पाथिभरा हिजो पनि थियो, कञ्चनजङ्घा हिजो पनि थियो, हाम्रो तोक्पे खोला पापुङ सिम्बुकका माथि तीन पोखरीहरू हिजो पनि थिए, आज पनि छन्। तर त्यसलाई हामीले कति उपभोग गर्न सक्यौँ, कति त्यसको प्रसार प्रसार गर्न सक्यौँ, यो सबै कुरा त्योसँग जोडिन्छ। त्यसैले हामीले सामान्यतया कलेज खोल्दैमा अथवा स्कुल खोल्दैमा अथवा युनिभर्सिटी खोल्दैमा, हामीले चाहिँ होर्डिङ बोर्ड राख्दैमा अथवा चाहिँ त्यसको ब्रोसर र बुकलेट तयार गरेर एफएमबाट प्रसार प्रसार गर्दैमा मात्रै टुरिज्मको विकास हुँदैन। त्योसँग जोडिएको हाम्रो नीति र हाम्रो नियत यो स्पष्ट हुन जरुरी छ। धेरै साथीहरू आज यहाँ होटल व्यवसायहरू हुनुहोला, पत्रकारहरू हुनुहोला, अनि विभिन्न सरकारी निकायका भनौँ त्यो सरकारी निकायका सञ्चालक अथवा चाहिँ त्योसँग जोडिएका मित्र साथीहरू पनि हुनुहोला। यो सबै कुरा टुरिज्म प्रमोट गर्नको लागि हाम्रो एकीकृत परियोजना, एकीकृत पर्यटकीय परियोजना आवश्यक पर्छ। जस्तो हाम्रो अघि यहाँ म्याडमले पनि उठाउनु भयो केही कुराहरू, होटलमा कति बजेसम्म मान्छे आउने, कुन होटल कुन क्याटेगोरीको छ। आज हामी जिल्लामा बसेर चाहिँ सबै मान्छे चाहिँ फेदीमा मात्रै जाँदाखेरि त्यो फेदीको क्षमता कति हो त? कि पर्यटक आउने बित्तिकै भुइँमा पनि सुत्न मिल्ने, एउटै कोठामा 50 जना बस्न पनि मिल्ने, त्यो नीति र त्यो नियम त हामीले बनाउने होला नि त, यही जिल्लाको साथीहरूले बनाउने होला नि। सुदूरपश्चिमको धनगढीको मान्छेले आएर त बनाउँदैन होला, अथवा चाहिँ खप्तडको मान्छेले आएर त्यो त बनाउँदैन होला, यहीँ बसेर बनाउने होला। भनेपछि यी कुरामा पनि हामी सचेत हुन जरुरी छ। अब यो धेरै कुराहरू चाहिँ फेरि हामी एउटा व्यक्तिले भन्दा पनि अब धेरै कुराहरू नीतिगत जानुपर्ने हुँदाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले धेरै अधिकारहरू स्थानीय सरकारलाई दिएको हुनाले स्थानीय सरकारले नै यो काम चाहिँ गर्दाखेरि अझै सहज र अझै प्रभावकारी हुन सक्छ जस्तो लाग्छ मलाई। अब हामीले हाम्रो क्षेत्रको, मलाई त के लाग्छ भने हजुरहरू सबैजना यहाँ हुनुहुन्छ, यो सिङ्गो परियोजना हामीले यो पालिकाको मात्रै होइन कि सिङ्गो जिल्लाको परियोजना बनाइयो भने अझै प्रभावकारी हुन्छ। र केही समय अगाडि हामीले काठमाडौँमा एउटा चाहिँ कार्यक्रम पनि गरेको थियो पर्यटन बोर्डमा, त्यसमा चाहिँ हाम्रो ताप्लेजुङको धेरै माननीयज्यूहरू पनि हुनुहुन्थ्यो, स्थानीय सरकार पनि हुनुहुन्थ्यो, धेरै मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो। र त्यसमा हामीले एउटा 11 बुँदे सार्वजनिक चाहिँ 11 बुँदे एउटा चाहिँ सार्वजनिक पनि गरेको थियो। त्यसमा चाहिँ सिङ्गो ताप्लेजुङको एउटा गुरु योजना बनाऊ, पर्यटन प्रवर्धन गर्ने एउटा गुरु योजना बनाऊ, त्यो गुरु योजना अनुसार सबै पालिकाहरू पनि पर्यटनसँग जोडिन्छ। कुन ठाउँमा कलेज बनाउने, कुन ठाउँमा स्कुल बनाउने, कुन ठाउँमा ताल बनाउने, कुन ठाउँमा झरना बनाउने, कुन ठाउँमा पदमार्ग बनाउने, यी सबै कुराको एकीकृत परियोजना भयो भने एउटा सिङ्गो ताप्लेजुङको पाथिभरा आउने मान्छे सिम्बुक र पापुङले पनि फाइदा लिन सक्छ, ओलङचुङ गोलाले पनि फाइदा लिन सक्छ, आठलाई त्रिवेणीले पनि फाइदा लिन सक्छ भन्ने एउटा बृहत परिकल्पना गरिएको थियो। तर त्यो परिकल्पना कुनै एउटा पालिकाले मात्रै अथवा कुनै एउटा स्थानीयले तहले मात्रै गर्यो भने यो पनि सम्भव छैन फेरि। त्यसैले सिङ्गो परियोजनाको लागि पनि हामीले ती कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। अब मैले थोरै कुराहरू यहाँसँग चाहिँ पर्यटनकै सन्दर्भमा केही कुराहरू पनि मैले यहाँहरूसँग सेयर गर्छु। पर्यटनमा सबैभन्दा महत्त्वपूर्ण कुरो अघि उहाँले पनि भन्नुभयो, सेक्युरिटी भनेको चाहिँ भयङ्कर ठुलो कुरा हो। अहिले संसारमा काहीँ पनि कुनै मान्छेले पनि सुरक्षित महसुस गरेन भने डराई डराई एक दुई पटक त त्यो ठाउँमा जाला, तर त्यसको लामो समयसम्म असर पर्छ। आज हामी सबै यो ठाउँमा चिनिएको, यो ठाउँमा रहेको, आज ताप्लेजुङलाई चिन्ने भनेको पाथिभरा हो अथवा पछिल्लो नाम मुकुलुङ कि के पनि भन्नुहुन्छ यहाँहरूले, यो यही नामले चिनिएको छ। तर पछिल्लो समय अलिकति हेर्नुहोस्, मान्छेमा त्रासहरू आइराखेको छ। अहिले ताप्लेजुङमा हामी सुरक्षित छ कि छैन? हामी बाटामा गएर बन्दमा बस्नुपर्ने हो कि हडतालमा रहनुपर्ने हो कि राति चाहिँ त्यो ठाउँबाट लखेटिनु पर्ने हो कि हाम्रो गाडीमा चाहिँ आगजनी लाग्ने हो कि क्षति हुने हो कि, मान्छेलाई एक खालको त्रास छ। त्यो त्रासबाट मुक्त गराउन हामीलाई जरुरी छ। अब यो अहिले हामी आफै एउटा ताप्लेजुङवासी के भइराखेको छ भने हामी आफै अन्तर्द्वन्द्वमा फसेको छौँ। यसको फाइदा अथवा बेफाइदा भनेको यसले लङ टर्म हान्न सक्छ।
यो कुरामा हामी जिल्लाको साथीहरू सचेत हुन जरुरी छ। अघिल्लो वर्ष पनि यहाँ महोत्सव भइराखेको थियो, महोत्सवमा म आफै आउने पनि तयारीमा थिएँ काठमाडौँबाट, तर त्यसको 2 दिन कि 3 दिन अगाडिदेखि चाहिँ ताप्लेजुङ हडताल बन्द भनेर भनियो, त्यस पछाडि हामी आउन सकिएन। त्यसले गर्दाखेरि यो एउटा फेरि फिजिकल सेक्युरिटी मात्रै होइन हजुर, टुरिज्ममा हामीले हरेक कुराबाट सुरक्षित हुनुपर्छ। एउटा आएको पाहुना होटलमा बसोस्, मोटेलमा बसोस्, रिसोर्टमा बसोस्, कतै जहाँसुकै बसोस्, ऊ जसरी सुरक्षित साथ आएको छ त्यस सुरक्षित साथै फर्किन सक्ने अवस्था हुनुपर्छ। तपाईँको चाहिँ हामीले कहिले कहिले चाहिँ फिजिकल कुरा मात्रै सुरक्षित त्यो पनि होइन, त्यो कोठामा त्यो रुममा भएको माकुराले टोक्नु भएन, उपियाले टोक्नु भएन, उडुसले टोक्नु भएन। एकपटक सुतेपछि हामीले बेड कभर चेन्ज गर्छौँ कि गर्दैनौँ, त्यो ओढ्नेमा चाहिँ दाग छ कि छैन, त्यो गनाएको छ कि छैन, रुम कस्तो छ, यो अनुगमन यो हेर्ने जिम्मा त हजुरहरूकै हो, हजुरहरूले गर्ने हो यो। हामीले त्यो कुरा पनि सुधार गर्न जरुरी छ। यो सँगसँगै हामीले हरेक कुराबाट सुरक्षित महसुस पर्यटकलाई गराउनुपर्छ। जबसम्म सुरक्षित महसुस हुँदैन तबसम्म पर्यटकहरू आउन सक्दैन। हामी विदेशको केही ठाउँहरू पनि घुम्यौँ, तपाईँको चाहिँ स्लोभेनिया भन्ने एउटा सानो देश छ हजुर, जम्मा 25 लाख मात्रै जनसङ्ख्या छ। तपाईँ पर्स जहाँसुकै फाल्नुहोस्, तपाईँ ब्याग जहाँसुकै फाल्नुहोस्, तपाईँको कुनै सटर पनि लाग्दैन त्यहाँ। त्यो सहरमा सटर पनि तान्दैन, चाबी पनि लाउँदैन। कति सुरक्षित छ हेर्नुहोस् त, कस्तो सुरक्षित। नेपालमै अस्ति भर्खरै हजुरको चाहिँ धनगढी, सुदूरपश्चिमको धनगढी एउटा त्यहाँनिर भादा भन्ने एउटा गाउँ छ थारू चौधरीहरूको सहर। हामी 20औं वर्षदेखि यो ठाउँमा हाम्रो कुनै चिज पनि यहाँ हराउँदैन। हामी साइकल बाहिर राख्छौँ, मोटरसाइकल बाहिर राख्छौँ, हाम्रो जुत्ता चप्पल बाहिर हुन्छ, कसैले पनि चलाउँदैन। भनेपछि त्यो खालको सुरक्षा हामीले अपनाउन जरुरी छ। यो ठाउँमा पनि यो कुरो आवश्यक छ, हामीले बुझ्नुपर्छ यी कुराहरू। अब हामीले अलिकति जस्तो कहिले कहिले हामीलाई चाहिँ यो पर्यटनमा चाहिँ ताप्लेजुङको पर्यटन चाहिँ पाथिभरा मात्रै हो त अथवा कञ्चनजङ्घा मात्रै हो त? कञ्चनजङ्घा र पाथिभरा नआउने ठाउँहरू पनि त छ होला नि, कि छैन? छ नि हामीसँग धेरै। यस्तै खोज्नेमा त आठा त्रिवेणीमा त केही पनि देखिँदैन फेरि। तर त्यो होइन हजुर, हामीले पर्यटन भनेको त हामीले क्रिएट गर्ने हो। तपाईँको एउटा खोलाबाट, एउटा चाहिँ खोलाबाट मात्रै 42 टाइप्सको एक्टिभिटिजहरू पर्यटकलाई गराउन सकिन्छ। हाम्रो हिजो रोपेका, हाम्रा पिता पुर्खाले रोपेका वन जङ्गल, हाम्रा पिता पुर्खाले रोपेका चाहिँ पिपल बर, हाम्रा पिता पुर्खाले बचाएका चौतारीहरू आज त धेरै मासिसक्यौँ हामीले, किनकि हामीले त्यो कल्पनै गरेनौँ। हामीलाई त सडक भए पुग्छ, हामीलाई गाडी भए पुग्छ, हाम्रो घरमा मोटरसाइकल भए पुग्छ भन्ने परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना नै गलत छ। हाम्रो टुरिज्मको, हाम्रो देशको उठान भएको भनेको पदमार्गैबाट हो। टोनी हेगनले तपाईँको लगभग चाहिँ 12,000 10-12 वर्षसम्म नेपालको भ्रमण गर्दाखेरि करिब उहाँले चाहिँ 14,000 किलोमिटर चाहिँ हिँडेको छ, पदमार्ग हिँड्नु भएको छ। त्यो धेरै हिँडेका ठाउँहरू छन्। आज हामीले हेर्नुहोस्, हाम्रा चौताराहरू मास्यौँ, हाम्रा ती पदमार्गहरू मास्यौँ, तर संसारमा हेर्नुहोला, अब 50 वर्ष पछाडि सबैभन्दा टुरिज्मको बहुमूल्य वस्तु भनेको नि पदमार्ग हुन्छ, पदमार्ग हुन्छ। अझै पनि हाम्रो पदमार्गहरू बचाउन सक्ने केही ठाउँहरू छन्। जस्तो यही जिल्लाको पनि हामीले उसको चाहिँ यो माथि चाहिँ सिम्बुक पापुङ हुँदै तीन पोखरी तोक्पेगोला त्यो क्षेत्रमा हामी करिब 15 दिन हिँड्यौँ। हामी जङ्गलमा बस्यौँ, त्यहाँ त्यो माथि ताल तलैयामा गएर बस्यौँ। तर यति सुन्दर ठाउँहरू छ, त्यो ठाउँमा यदि गाडी बाटो पुर्याउने हो भने फेरि सकियो हजुर, केही पनि रहँदैन। त्यसैले हामीले पदमार्ग पनि बचाउँ। आज किन मान्छेहरू यहाँ आएर फर्किन्छ भन्दाखेरि पाथिभरा आउँछ, उस्तै पऱ्यो भने फर्केर इलाममा गएर बस्छ, उस्तै पऱ्यो भने झापै पुगिदिन्छ। अब किनभने हामीले हाम्रो हिँड्ने र देखाउने चिजहरू सकाइसक्यौँ। हाम्रो टुरिज्म भनेको त हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो धारा, हाम्रो कुवा, हाम्रो पँधेरो, यी सबै कुरा टुरिज्म हो। हामीसँग भएका चराचुरुङ्गी, हामीसँग भएका वन, हामीसँग भएका वन्यजन्तु, यी सबै टुरिज्मभित्र पर्छ। हामीसँग भएको कृषि सबै टुरिज्म हो। तपाईँको आज हामीले ताप्लेजुङमा अलैँची धेरै फल्यो त भन्यौँ, तर आज हेर्नुहोस् त, हामीले अलैँचीको बढी फाइदा लियौँ कि इलामले चियाको बढी फाइदा लियो भन्दा त इलाम त निरन्तर छ नि त अहिले। त्यही हो नि त, कृषि त त्यही अलैँची हो, त्यही चिया हो नि। चियामा चाहिँ आज कपडा लगाएर फोटो खिच्दा पनि पैसै आउने, यसो मान्छे उभिएर फोटो खिच्दा पनि पैसै आउने, घुम्न पनि त्यहाँ मान्छेले असाध्यै रमाइलो मान्ने। किन भन्दा प्रसार प्रसार भयो, उहाँहरूले त्यसलाई बचाउनु भयो। अब हामीले हाम्रो चाहिँ उत्पादन गऱ्यौँ, तर त्यो उत्पादनलाई पनि हामीले टुरिज्ममा जोड्न सकेनौँ। अलैँची भनेको यति महत्त्वपूर्ण चिज रहेछ। हेर्नु, मैले एकपटक हाम्रो जिल्लामा प्रस्ताव पनि राखेको थिएँ, काठमाडौँमा अलैँचीको महोत्सव गराइदिउँ, ताप्लेजुङको अलैँची काठमाडौँमा महोत्सव गराइदिउँ, राष्ट्रपति अथवा प्रधानमन्त्री ल्याएर उद्घाटन गराइदिउँ, अलैँचीको मात्रै 100वटा आइटम पकाएर खुवाउँ। हेर्नुहोस् त कस्तो प्रचार प्रसार हुन्थ्यो। त्यति मात्रै हामीले गर्दैको भएदेखि आज सबै स्टार होटेलहरूमा सबै ताप्लेजुङको अलैँची पुग्थ्यो। हामीले इन्डिया पठाउनु पर्दैन थियो, हाम्रो खपत हाम्रै देशमा हुन्थ्यो, प्रसार प्रसार त्यत्तिकै हुन्थ्यो। त्यसैले एग्रिकल्चर पनि पर्यटन सबै कुराहरू योसँग जोड्न सकिन्छ। त्यसैले हामीले के छ भने सबै चिज हामीले त हाम्रो चिजलाई चिन्नै सकेनौँ। खाना पर्यटन हेर्नु, हाम्रो देशमा 125वटा जाति, 125वटा भाषा, 142वटा जाति छ अहिले पछिल्लो तथ्याङ्कमा। हामीले त्यति भनेर मात्रै छोड्यौँ। 142वटा जातिको कल्चर के हो, 142वटा जातिको खानपान के हो, खोइ त। आज ताप्लेजुङमा आउँदाखेरि हामीसँग होटेल त सयौं होटेलहरू होलान्, सयौं रिसोर्टहरू होलान्, तर ताप्लेजुङको जातीय उसमा चाहिँ गुरुङको खाना मात्रै पाउने होटेल हामीसँग छ कि छैन? लिम्बू जातिको मात्रै खाना परिकार पाउने होटेल जिल्लाभरिमा हामीसँग छ कि छैन? तब मात्रै टुरिज्मसँग जोडिन्छ। हाम्रा वेशभूषाहरू, हाम्रा कल्चरहरू, हाम्रा गहनाहरू, हाम्रा मेला जात्रा पर्वहरू हेर्नुहोस् त कति छन्। कुन समयमा कहाँ देखाउने हामीले, कुन टुरिज्ममा कहाँनिर हामीले जोड्ने, यी सबै कुराहरू देखाउन जोड्न सक्यो भने हाम्रो पर्यटनको महत्त्व र पर्यटनको आय, एउटा चाहिँ पर्यटनले गर्ने एउटा डाइरेक्ट इन्डाइरेक्ट हामीलाई पार्ने एक खालको इकोनोमी अथवा सोसल, यी धेरै धेरै प्रभावहरूले हाम्रो जीवन स्तर उठाउन सक्छ। अब पर्यटन भन्ने बित्तिकै हामीले फेरि हरेक कुरा हजुरको इन्कमसँग जोडिएन भने अबको पर्यटनको अर्थ हुँदैन। हामीले कुनै डाँडामा गएर चाहिँ 1 अरबको भ्यू टावर बनायौँ, त्यहाँबाट 1 रुपियाँ पनि हामीलाई आय स्रोत भएन भने त्यसको अर्थ छैन। अब हामीलाई त्यो हाम्रो इन्कमसँग जोडिनुपर्छ। हामीले कति रोजगारी पायौँ, हाम्रो बालबच्चाले कति रोजगारी पायो, त्यो रोजगारीबाट हाम्रो इन्कम कति जेनेरेट हुँदैछ, यो कुरा भयो भने मात्रै सम्भव हुन्छ, नभएदेखि भनेर मात्रै हुँदैन, गर्नुपर्ने हुन्छ। अब पछिल्लो समय हामीले अहिले एउटा चाहिँ अध्ययन पनि गर्दैछौँ। हजुर, यो नेपालमा 142 जातिको रैथाने खानाको अध्ययन गर्दैछौँ हामी। यो अध्ययन नेपाल सरकारको पहिलो अध्ययन हो। हामीले बागमतीको 13 जिल्ला सकायौँ, गण्डकीको 11 जिल्ला सकायौँ, मधेसको 8 जिल्ला सकायौँ। यो वर्ष मात्रै हामीले कोशीको सक्दैछौँ। ताप्लेजुङमा हामीले दुईटा जातिको अध्ययन गर्दैछौँ। एउटा धोक्प्या, तोक्पे गोला धोक्प्या उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूको छ। अर्को चाहिँ अघि के भन्नुहुन्थ्यो यता ओलङचुङ गोला वाङ, यो दुईटा चाहिँ उद्गम स्थल मानिन्छ। यो ठाउँमा हामीले त्यो अध्ययन गर्दैछौँ र देशभरमा हामी कुनै ठाउँमा पनि यो दोहोऱ्याउँदैनौँ। त्यसको 4 वर्ष हामीले अध्ययन गर्न थालेको अहिले 5 वर्ष भयो। अब करिब 2 वर्षमा एउटा यत्रो भोलम सहितको पुस्तक निस्किन्छ र हाम्रा सबै स्टार र नन स्टार होटलमा त्यो मेनुहरू राखिन्छ, जातीय खानाको मेनु। त्यो गर्दा सबैको अपनत्व पनि जोडिन्छ। ए नेपालमा यो खालको पनि पर्यटनलाई चाहिने खाना अथवा चाहिँ क्यालोरीयुक्त खानेकुराहरू उहाँहरूको समुदायमा रहेछ भन्ने कुरो उहाँहरू आफैलाई पनि अपनत्व फिल हुन्छ। यी कामहरू पनि हामीले गर्दैछौँ। त्यसैले मलाई के लाग्छ भने हामीले पर्यटनका बहुआयामिक क्षेत्रहरू, हामीले पाथिभरा भन्यौँ, पाथिभरा मात्रै भनेर अब पुग्दैन, त्योसँग अरू जोड्नुपर्छ हामीले। त्यो त छँदैछ, त्यसको अल्टरनेट के गर्ने त? सबै मान्छेहरू पाथिभरामा आउँदाखेरि आस्था र विश्वासले आउने हो कि होइन त? एउटा विश्वासले त्यहाँ प्रवेश गर्ने हो, माटो ढोगेर मान्छे फर्किने हो, माटो ढोगेर प्रवेश गर्ने हो, त्यो ठाउँ हो। तर त्यो सँगसँगै हामीले के गर्यौँ त? आज त्यहाँनिर कमसेकम 2000 अट्ने चाहिँ विभिन्न खालका मेडिटेसन हलहरू बनाइदिएको भए के हुन्थ्यो होला? एउटा मेडिटेसन हलमा आउने मान्छे 1 महिना, 2 महिना, 3 महिना बस्दिन्छ, हाम्रो इन्कम कति बढ्थ्यो होला? आज ताप्लेजुङको जति पनि होटल, रिसोर्ट, कटेज, मोटेलहरू छन्, यी सबैमा स्थानीय खाना, झापाको चामल होइन, झापाको दाल होइन, सबै हामी यो जिल्लाको खाना मात्रै खुवाउँछौँ, यो जिल्लामा उत्पादन भएको मात्रै खुवाउँछौँ भनेको भएदेखि हाम्रो कृषि कहाँ पुग्थ्यो होला? अरू कुरा छोडिदिउँ, हामीले गरेको छ कि छैन त्यो? हामीले गरेको छ कि छैन त्यो? हामी झापाबाट चामल ल्याउने, झापाबाट दाल ल्याउने, उस्तै पऱ्यो भने झापाबाट आलु ल्याउने, पैसा जति सबै त्यतै गयो, पकाउने मात्रै काम गऱ्यौँ हामीले। कृषिसँग पर्यटन जोडिएन। त्यसैले अबको अभियानमा भनेको ताप्लेजुङले सबैभन्दा पहिला घोषणा के गर्न जरुरी छ भने पर्यटन सँगसँगै अब हाम्रो इन्कम जेनेरेट गर्ने हो र उत्पादनसँग जोड्ने हो भने ताप्लेजुङको जो होटल व्यवसायी अथवा चाहिँ यो होमस्टे व्यवसायी साथीहरू हुनुहुन्छ, अब ताप्लेजुङ जिल्लाको उत्पादन मात्रै खुवाउने, साग यहीँको खुवाउने, मुला यहीँको खुवाउने, तरकारी यहीँको खुवाउने। हेर्नुहोस् त, पैसा त सबै आयो। त्यसपछि हो हाम्रा भूमिहरू हराभरा हुने पनि त्यो हो। त्यसलाई हामी कृषि पर्यटन भन्छौँ। कृषिसँग पर्यटनलाई जोड्ने। यो गरिएन भने अहिले त हामीले गर्दै जान्छौँ, हामीले सजिलो बाटो मात्रै अपनाउँछौँ, तर कुनै बेला हामीलाई पर्यटनले ठुलो चाहिँ धक्का दिन सक्छ। त्यसैले यी कुराहरू नयाँ अभियान पनि जोड्दै जाने। कहिले कहिले हामीले के हुन्छ भने हजुरको पर्यटन क्षेत्रमा हामी प्युठानमा अध्ययन गर्न गयौँ एउटा, प्युठानमा पर्यटन एकदम पर्यटनमय यो ठाउँलाई बनाइदिनुपर्छ भन्नुहुन्छ त्यो स्थानीय गाउँको मान्छेहरूले। पर्यटनको लागि केही पनि छैन, सबै ढुङ्गा मात्रै छ, तर ढुङ्गा हजुरको यो घर जत्रा ढुङ्गा, यो घर जत्रा ढुङ्गा। हामीले त्यहाँनिर के गर्यौँ भने अरू त केही गर्न सकिएन, तर नेपालको पहिलो रक गार्डन ढुङ्गे बगैँचा भनेर हामीले घोषणा गरिदियौँ। प्युठानमा रक गार्डन ढुङ्गे बगैँचा भनेर हामीले घोषणा गरिदियौँ। त्यो घोषणा सँगसँगै त्यहाँ बुद्धको आकृति बनाइयो, शिवको आकृति बनाइयो, सर्पको आकृति बनाइयो, त्यही ढुङ्गामा कुदेको छ हजुर। आज अधिकांश मान्छेहरू त्यो ढाड, अब हामी यतापट्टि ढाड ओढाड त्यस्तै के भन्थ्यौँ, त्यो सबै मान्छेहरू आज त्यो हेर्न जान्छन्। त्यो वरिपरिको मान्छेले कसैले साग बेचेर कमाउँछ, कसैले चिया बेचेर कमाउँछ। हिजो चाहिँ स्कुल बच्चालाई पठाउन नसक्ने, चप्पल र लुगा किन्न नसक्ने मान्छे आज ब्याग र पानी बोकेर बोर्डिङ स्कुलमा बच्चाहरू गएका छन्। समृद्धि अभियान यस्तैसँग जोडिएको। हामीले जोड्ने टुरिज्म पनि त्यही हो। हामीले धेरै कुरा देखेकै छैन। हामीले देख्नको लागि यही जिल्लाको त्यो माथि पाकोङबाट हिँड्दै हिँड्दै त्यो जङ्गलबाट 10-12 दिन हिँडेर सिम्मुखमा निस्क्यौँ भने अनि मात्रै हामीले हाम्रो जिल्लाको पर्यटन अनि थाहा पाउँछौँ। त्यहाँ ताल छैन कि, त्यहाँ झरना छैन कि, त्यहाँ गोरेटो बाटो छैन कि, त्यहाँ भेडीगोठ छैन कि, याकगोठ छैन कि, ओडार मात्रै यस्तो छ हजुर, तपाईँको 300 मान्छे एउटा ओडारमा बस्न सक्ने ओडारहरू छ, सबै पाइन्छ।
नेपालको जडीबुटी सबै पाइन्छ।
हामीले त्यो ठाउँको नाम ओडार स्टे राखिदिएका छौँ, केभ स्टे राखिदिएका छौँ। हामीले जहाँ गोठ, चौरी गोठ र याक गोठहरू, भेडा गोठहरू छन्, हामीले गोठ स्टे बनाइदिएका छौँ, नयाँ परिकल्पना गरिदिएका छौँ। त्यसैले यी कुराहरू सबैलाई बचाउन जरुरी छ। झरनाहरू त्यत्तिकै छ, तालहरू त्यत्तिकै छ, हरियाली त्यो हजुरको त्यो प्लान्ट एउटा के भन्छ त्यो हामीभन्दा अग्लो केजु कि के भन्छ त्यो केजु हेर्नु, त्यो केजु फुलेको बेला यति सुन्दर देखिन्छ।
कलम भन्छ नि।
त्यसको पात पनि काम लाग्ने, जरा पनि काम लाग्ने, हाँगा पनि काम लाग्ने, बसेर हेर्दाखेरि मैले दुई चारवटा फोटो लग्दाखेरि सबै साथीहरू त्यो फोटो देखायो भने त्यही फोटै मात्रै हेर्नुहुन्छ, त्यति राम्रो चिज छ। ढुङ्गा त्यस्तै छ, रुख बिरुवा त्यस्तै छन्, खोइ हामीले चिने। हामी त सधैँ भुल्यौँ अहिले पाथिभरामा। हजुर, हामी सबैको ध्यान पाथिभराभन्दा बाहिर छँदै छैन। पाथिभरा फेरि हामीलाई टुक्र्याउँदैछ, कहिले उता कहिले यता कहिले के कहिले। त्यसैले योभन्दा धेरै चिजहरू हामीसँग छन्, हामीले खोजेर प्रयोग गर्न जरुरी छ। मैले हजुरहरूलाई यहाँ अलिकति केही देखाउँ पनि भन्ने थियो, प्रोजेक्टर भएन। अब वास्तवमा हामी चाहिँ यही भन्छौँ हजुर, हाम्रो पर्यटनको क्षेत्रमा हामी पर्यटनको विद्यार्थी भएको हुनाले हामी हरेक चिज, हामी ढुङ्गालाई पनि पर्यटकीय आँखाले हेर्छौँ, माटोलाई पनि हामीले पर्यटकीय आँखाले हेर्छौँ र केही छैन भने त्यो ढुङ्गो र माटो देखाएर पनि पर्यटकलाई आकर्षण गर्नुपर्छ भन्छौँ। र कुनै पनि पर्यटन प्रवर्धन हुनको लागि हाम्रो आँखाले देख्नुपर्छ, हाम्रो आँखाले देख्नुपर्छ हजुर। त्यो आँखाले देखेको कुरो हाम्रो मनले छुनुपर्छ, हाम्रो मनमा छुनुपर्छ, जुन कुरो हाम्रो रेकर्डेड होस्। यो केही पनि छैन। एउटा सुन्दर जङ्गलमा मयुर भन्छ होइन हजुर, यो मयुर नाचिराखेको छ। सबै कुरो यो हेर्ने बित्तिकै हामीलाई सबै कुरो एकछिन के गरिदिन्छ, बिर्साइदिन्छ। पर्यटन पनि त्यस्तै हुनु पर्यो। हजुरको होटलमा आउँदाखेरि त्यो खाएर बसेर सुतेर जाने मात्रै होइन, ए त्यो घरको त्यो होटलको मान्छे कस्तो असल, कस्तो व्यवहार, कति राम्रो व्यवहार, त्यसले त खाना मात्रै दिएन, बोल्ने कुरो पनि सिकायो हामीलाई, कति राम्रो कति सरसफाइ गरेको त्यो पनि सिकायो। त्यो होटलको अगाडि कति राम्रो बगैँचा फुलहरू रोपेर टक्क फुलाएको त्यो पनि देखाइयो, भित्र पनि अलिअलि हरियाली प्लान्टहरू राखेको कति राम्रो। ताप्लेजुङका सबै होटलहरू त कति राम्रा, मान्छे त्यत्तिकै राम्रा, व्यवहार त्यत्तिकै राम्रो, सरसफाइ त्यत्तिकै राम्रो। हेर्नुहोस् त मान्छेले कस्तो सोचेर गयो। तपाईँहरूको होटलले, तपाईँहरूको रिसोर्टले, तपाईँहरूको मोटेलले त त्यो एउटा सिकाइको थलो जस्तो। यो कुराहरू हामीले गर्दै जाने हो। अब हामी के भन्छौँ भने पर्यटन के हो भन्दाखेरि चाहिँ हामी संसारमा हामी अध्ययन गर्नेहरूले चाहिँ पर्यटन भनेको वास्तवमा हामी जन्मिँदै एक खालको पर्यटक हो। हामी मानव समुदाय चाहिँ जन्मिँदैखेरि पनि पर्यटक हो। पर्यटन भन्ने बित्तिकै हामीले कुनै एउटा सानो एङ्गलबाट, सानो कोणबाट मात्रै हेरेका हुन्छौँ, तर त्यो मात्रै होइन। पर्यटन भनेको बहुआयामिक क्षेत्र। हाम्रो जीवनमा हामीले खानपानदेखि, हाम्रो लुवाइखुवाइदेखि, हाम्रो वेशभूषादेखि, हाम्रो संस्कार, हाम्रो बोलीचाली, हाम्रो व्यवहार र हामीसँग जोडिएका सबै कुराहरू पर्यटनसँग जोडिन्छन् र हामीले त्यसरी नै पर्यटनलाई चिन्न जरुरी हुन्छ। हामीले पाथिभरामा आउने पर्यटकलाई मात्रै अथवा कञ्चनजङ्घामा आउने पर्यटकलाई मात्रै पर्यटक भन्यौँ भने हामी अलि साँघुरो घेराभित्र पर्छौँ। हाम्रा मेला, हाम्रा जात्रा, हिजोका हाम्रा चाहिँ खोला नालाहरू, चौतारीहरू, हाम्रा चाहिँ कुवा पँधेराहरू, यी सबै पर्यटनसँग जोड्न जरुरी हुन्छ। हामीले त्यो गऱ्यौँ भने मात्रै पर्यटनको उचित न्याय हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब पर्यटन सम्बन्धी अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले धेरै कुराहरू स्थानीय सरकारलाई नै दिएको हुनाले कस्तो खालको होटल बनाउने, त्यो होटललाई कसरी मोनिटरिङ गर्ने, कस्तो खालको पाहुनाहरू यहाँ ल्याउने, कसरी भित्र्याउने, अथवा कुन कुन ठाउँमा चाहिँ कुन कुन खालको सिग्नलहरू, सङ्केतहरू चाहिँ राख्ने, कस्तो खालको ब्रोसरहरू छाप्ने, त्यस्तै गरेर कस्तो खालको नीति तयार गर्ने। त्यति मात्रै होइन, अहिलेको स्थानीय सरकारले कुनै गाउँलाई पर्यटन गाउँ घोषणा गर्न सक्छ, कुनै ठाउँलाई पर्यटन मैत्रीको रूपमा चाहिँ घोषणा गर्ने अधिकार समेत स्थानीय सरकारलाई भएको हुनाले अब पहिलो अधिकार स्थानीय सरकारसँगै पर्यटनको आएको छ। त्यसैले मेरो त अनुरोध के छ भने ताप्लेजुङ भनेको पर्यटनको विकल्पै छैन।
ताप्लेजुङ भनेको ताप्लेजुङको वन, वन्यजन्तु, यहाँ भएको जडीबुटी, यहाँ भएको चाहिँ कृषि उत्पादनहरू, यहाँ भएको हाम्रो चाहिँ जुन कला संस्कृतिहरू, यो सबै पर्यटनमय छ, तर पर्यटन मैत्री बनाउन जरुरी छ। हामीले यहाँ अहिले देखेको, हाम्रो आँखाले देखेको भनेको हामीले पाथिभरामा आउने, ताप्लेजुङमा बस्ने, भोलिपल्ट फर्किने, हामीले पर्यटकलाई त्योभन्दा फराकिलो दायरामा लानै सकेनौँ। हामीले अब आउने पर्यटकलाई कञ्चनजङ्घासम्म कसरी पुर्याउने, हाम्रोमा आउने पर्यटकलाई ओलङचुङ गोलासम्म कसरी पुर्याउने, हामीसँग आएको चाहिँ पर्यटकलाई हामीले पापुङ र सिम्बुकको तीन पोखरीमाथि चाहिँ तोक्पे गोला हुँदै त्यहाँबाट उता सङ्खुवा सभा कसरी निकाल्ने, त्यहाँबाट हिँडाउँदै चाहिँ पापुङ सिम्बुकबाट चाहिँ तोक्पे गोला गइसकेपछि ओलङचुङ गोला हिँडाएर कसरी पुर्याउने, त्यो पनि सोच्न जरुरी छ। हामीसँग भएका तालहरू, हामीसँग भएका झरनाहरू, हामीसँग भएका खोला नालाहरू, अघि भर्खरै पनि मैले भन्दै थिएँ, एउटा खोलाबाट मात्रै हजुरको पर्यटकीय गतिविधि 42वटा चाहिँ पर्यटकीय गतिविधि गराउन सकिन्छ। अब त्यस्तो खालको विषयमा पनि हामीले अलिकति दूरदर्शिता साथ अध्ययन र अनुसन्धान गर्न जरुरी छ। अब यो सबै भनिरहँदा के हुन्छ भने हामीले हरेक विषयको सूक्ष्म अध्ययन गरेनौँ भने त्यसले पनि एउटा निष्कर्षमा हामीलाई पुर्याउन सक्दैन। त्यसैले कुन ठाउँ कृषिको लागि उपयुक्त हुन्छ, कुन ठाउँ चाहिँ वन्यजन्तुको लागि, कुन ठाउँ चाहिँ के वस्तु छ त्यहाँनिर, त्यसैलाई हामीले पर्यटकमा जोड्नुपर्छ, पर्यटनसँग जोड्नुपर्छ। केही छैन र ढुङ्गा छ भने अघि मैले भर्खरै भन्दै थिएँ हजुरहरूलाई, हामी प्युठानमा चाहिँ एउटा अध्ययन गर्न गयौँ मेयर साहेब, त्यहाँ केही पनि थिएन, सबै ढुङ्गे ढाडभन्दा केही छैन। त्यहाँको वरिपरिको बस्ती असाध्यै उजाड, त्यो बस्तीमा चप्पल लगाउन सक्ने मान्छे छैन, त्यो बस्तीमा चाहिँ त्यो कपडा एक जोडी लगाएर एउटा ब्याग बोकेर स्कुलमा जाने अवस्था छैन, गरिब एकदम न्यून गरिब अवस्था चाहिँ देखेपछि हामीले के गर्ने भन्दाखेरि हामीले के गर्यौँ भने मेयर साहब त्यो ठाउँलाई हामीले ढुङ्गे बगैँचा बनाइदियौँ। ढुङ्गै ढुङ्गा भएको हुनाले ढुङ्गे बगैँचा बनाइदियौँ। आज त्यो वरिपरिको मान्छेहरू कसैले रिसोर्ट चलाएका छन्, कसैले होटल चलाएका छन्, सबै बच्चाहरू, जो बच्चाहरू हिजो चाहिँ एउटा चप्पल किनेर स्कुल जान सक्दैन थियो, आज ब्याग बोकेर बोर्डिङ जान सक्ने बनाएका छन्। त्यो पर्यटनले त्यो गतिविधिहरू गर्न सक्छ। त्यसैले हामीले एउटै चिजलाई मात्रै एकै एङ्गलले मात्रै हेऱ्यौँ भने त्यसले चाहिँ हामीलाई लामो समयमा असर पुर्याउन सक्छ। त्यसैले हाम्रो आँखा भनेको पर्यटनको क्षेत्रमा बहुआयामिक तरिकाले जान जरुरी छ। कति ठाउँमा हजुरको हेर्नुहुन्छ भने अब हामीले भन्दाखेरि होमस्टे भन्छौँ, आज सिरुबारीमा हेर्नुहोस्, सबै घरको मान्छे लाउरे छ, ब्रिटिसको लाउरेहरू छन्, इन्डियाको लाउरेहरू छन्, तर कसैले पनि अरू व्यवसाय गर्दैन, त्यो गाउँलाई नै होमस्टे बनाएको छ। नेपालको पहिलो होमस्टे भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। आज एउटा घरको मान्छेले केही नभए पनि महिनामा 1 लाख रुपियाँ कमाउँछ। घले गाउँमा हेर्नुहोस्, अमलटारीमा हेर्नुहोस्, बाँकेको चाहिँ गावरमा हेर्नुहोस्, धनगढीको चाहिँ होमस्टेहरू हेर्नुहोस्, सबै ठाउँमा त्यो एउटा अभियानले काम गरेको छ। यो अभियान भनेको आय आर्जनसँग जोडिने हो, तर यो सँगसँगै नीति निर्माणका कुराहरू पनि आवश्यक पर्छ। आज हामीले ताप्लेजुङमा हाम्रो होटलहरू कति छ, मोटेलहरू कति छ, रिसोर्टहरू कति छ, कटेजहरू कति छ, एक वर्षमा हामीसँग कति पर्यटकहरू आए, कति पर्यटकले कति खर्च गर्यो, कुन होटलले कति कमायो, कुन होटलले कति ट्याक्स तिर्यो, अथवा त्यो ट्याक्स तिरे बापत त्यो होटलले के सुविधा पायो भन्ने तथ्याङ्क हामीसँग छ कि छैन, यो अब जरुरी हुन्छ। तथ्याङ्क भएन, डाटा भएन भने हामी कुनै कुरो पनि कुनै काम पनि गर्न गाह्रो हुन्छ। र हरेक कुराहरू एउटा नीतिबाट, एउटा योजनाबाट, एउटा कार्यक्रमबाट चलाउन सकियो भने हामी सबैको पर्यटन मार्फत ठुलो समृद्धि हुन्छ। अघि भर्खरै पनि मैले भन्दै थिएँ, मेयर साहेब हजुरले यो ठाउँको लागि, यो होटलको लागि अथवा रिसोर्टको लागि एउटा सिङ्गो प्याकेज कार्यक्रम बनाउनुहुन्छ भने म त भन्छु झापाको चामल नखाउँ, झापाको दाल नखाउँ, झापाको आलु नखाउँ, ताप्लेजुङ जिल्लामा जे उत्पादन हुन्छ त्यो मात्रै हामी जिल्लामा खुवाउँछौँ, हाम्रो होटलमा त्यो भन्दा बाहेक अरू पाक्दैन भन्ने एउटा अभियान लग्यो भने हाम्रा सबै जमिनहरू हराभरा हुन्छ। हाम्रा सबै कृषकहरूले चाहिँ एउटा त्यसबाट पाउने सुविधाहरू पाउन सक्नुहुन्छ। त्यति मात्रै होइन मेयर साहब, यो ठाउँमा हामीले काम गर्दाखेरि हामी अब अर्ग्यानिकसँग पनि जोडिनुपर्छ। हाम्रा सबै किचन विषले भरिएका छन् अहिले हाम्रा सबै किचनहरू। हामीलाई काँक्रो सग्लो मन पर्न थालिसकेको छ, फर्सी किरा नलागेको सग्लो मन पर्न थालिसकेको छ। अहिले टिपेर सर्लक्क ल्यायो, हिजो त्यसमा विषादी हाल्छौँ, आज टिपेर लिन्छौँ, भरे अथवा भोलि हामीले खान्छौँ, पाहुनालाई पनि त्यही खुवाउँछौँ। हामी सबैको भोलि कुनै दिन हामी सबै रोगले सकिने अवस्था रहन्छ। त्यसैले ताप्लेजुङको अबको अभियान भनेको ताप्लेजुङका सबै होटलमा यहीँको स्थानीय खाद्य वस्तुहरू पाक्छ, यहीँ उत्पादन भएको वस्तुहरू पकाइन्छ र त्यो पनि अर्गानिक भन्ने हो भने यो देशमै 753वटा स्थानीय तहमा यो काम नमुना हुन्छ। यो काम सबैले यो कामलाई पछ्याउँछन् र हाम्रा जमिन, हाम्रो उत्पादन, हाम्रो हिजो मासिएको बिउहरू सबै अब बजारमा खोज्न जानुपर्ने अवस्था हुँदैन। हाम्रो जसरी हिजो चाहिँ हामीले पहिलो फर्सी पाक्दाखेरि, पहिलो काँक्रो पाक्दाखेरि बिउको रूपमा बचाएर राखिन्थ्यो, चिरेर भित्तामा चाहिँ त्यसको दाना टाँसिन्थ्यो। अब अहिले त यहाँ के छ मलाई थाहा छैन, तर धेरै ठाउँमा आज चाहिँ बिउ उत्पादन रोप्ने बेलामा बिउ किन्ने प्रचलन आइसकेको छ। तर अझै पनि हामीले सकिन्छ भने त्यो हामीले बचाउन जरुरी छ। हामीले धेरै चिजहरू, हाम्रो कोदो, हाम्रो फापर, हाम्रो कागुनो, हाम्रो सागसब्जीहरू, हाम्रो तरकारीका बिउहरू हामी आफैले राख्ने कुराहरू यी सबै मासिसकेको हुनाले अब कृषिसँग पनि हाम्रो ताप्लेजुङ, हाम्रो पालिका, स्थानीय सरकार जोडियो भने यसले एउटा आमूल परिवर्तन ल्याउन सक्छ। तब मात्र एउटा समृद्धिको नजिक हामी पुग्छौँ। नत्र भने हामीले जहिले पनि यी कुराहरूसँग अब उत्पादनसँग र रोजगारीसँग जोडिएन भने कुनै विषय पनि टिकाउ र दिगो हुँदैन। हामीले स्कुलको, आज हामीसँग स्कुलहरू छन्, कलेजहरू छन्, तर त्यो स्कुल पढिसकेपछि बच्चाले के गर्ने, कलेज पढिसकेपछि बच्चाले के गर्ने भन्ने कुरा पनि आजैदेखि हामीले अभियानमा जोडिन जरुरी छ। भर्खरै म धनगढी गएको थिएँ मेयर साहब, त्यहाँ चाहिँ त्यो धनगढीमा गएको थिएँ। धनगढीमा चाहिँ सरकारी स्कुलहरू सबै ध्वस्त हुन लागिसकेका, त्यहाँको मेयर साहबले एउटा मात्रै अभियान ल्याइदिनु भयो।
बाहिर खडा छ, बाहिर गएर कुरा गर।
वर्षमा 5वटा चाहिँ नमुना स्कुलहरू बनाउने भनेर उहाँले त्यहाँ घोषणा गर्नुभयो। जब 200 मात्रै विद्यार्थी, एउटा मावि स्कुलमा 200 विद्यार्थी हुँदाखेरि त्यो स्कुलको हालत के हुन्छ त्यो स्कुल सञ्चालकलाई थाहा हुन्छ, त्यहाँको टिचरलाई थाहा हुन्छ, त्यसको असर राज्यसम्म कहाँसम्म पुगेको हुन्छ भन्ने कुरो त्यो सबैलाई सामान्यतया थाहा हुन्छ। त्यो स्कुलमा उहाँले के गर्नुभयो भने कम्तीमा पनि हामीले एक वर्षमा 5वटा नमुना विद्यालय बनाउने, त्यो विद्यालयमा खाजाको व्यवस्था गर्ने, ड्रेसको व्यवस्था गरिदिने, सबैलाई। अहिले बोर्डिङ जाने भनेको अङ्ग्रेजी पढ्नको लागि हो, अङ्ग्रेजीको टिचर छुट्टै राखिदिने, त्यहाँ ग्राउन्डहरू व्यवस्थित गरिदिने, खेल मैदानहरू गरिदिने भन्दाखेरि 200 विद्यार्थी भएको स्कुलमा तेस्रो वर्ष 700 विद्यार्थी छ। एउटा स्कुल नमुना सुरु गरेको आज उहाँहरूले झन्डै झन्डै 15वटा जति चाहिँ स्कुल नमुना बनाउनु भएको छ। एउटा स्कुलमा त भन्नुहुन्थ्यो अस्ति एसई दिने मात्रै 800 बच्चा अरे एउटा स्कुलमा, सरकारी एउटा स्कुलमा 800 बच्चाले एसई दिए भन्नुहुन्थ्यो। भनेपछि गर्दाखेरि सबै कुरो हुँदो रहेछ। यसरी हरेक कुरालाई हामीले जोडेर लाने हो। आज हामीले त के गर्यौँ भने हजुर, यो स्कुल भन्यौँ, कलेज भन्यौँ, यो सुन्दा पनि एकदमै अचम्म लाग्ने छ कि हामीले हाम्रो देशलाई जहिले पनि कृषि प्रधान देश भन्यौँ, पर्यटन भएको देश भन्यौँ, तर कतिवटा स्कुलमा चाहिँ कृषि पढाइ हुन्छ हजुर है, कतिवटा स्कुलमा पर्यटन पढाइ हुन्छ, अनि सबै विद्यार्थी बाहिर गयो भन्छौँ हामीले। यो बाहिर जाने ट्रेन्डलाई अब रोक्न सकिन्न, संसार साँगुरो भइसक्यो, यो रोक्न सकिँदैन। तर हामीले स्कुलदेखि बच्चालाई पर्यटन पढाइदिएको भएदेखि हाम्रो धारा चिन्थ्यो होला, हाम्रो पुवा चिन्थ्यो होला, हाम्रो संस्कृति चिन्थ्यो होला, हाम्रा सम्पदाहरू चिन्थ्यो होला। त्यही कुरो विदेशै जाँदा पनि त अर्को विदेशीलाई भन्दाखेरि त ऊ घुम्न आउँथ्यो होला नि। त्यो फाइदा पनि हामीले लिन सकेनौँ। हामीले सबै कुराहरू एउटा चाहिँ त्यो व्यवहारिक ज्ञान नै हामीले दिन सकेनौँ। त्यसैले यी कुराहरू पनि हाम्रो पालिकाले पर्यटनका कुराहरू, कृषिका कुराहरू जोड्न सक्छ।
र त्यो जोडियो भने मात्रै हाम्रो पर्यटन पनि टिकाउ हुन्छ। यो मैले यही कुराहरू गरेँ र अलिकति मैले मेयर साहब हजुर चाहिँ अब स्थानीय तह 9वटा स्थानीय तह हाम्रो यहाँ होइन त, 9वटा स्थानीय तहमा पनि एउटा नगरपालिका त यही मात्रै होला, यो नगरपालिका छ। अब चाहिँ सिङ्गो हाम्रो ताप्लेजुङलाई बनाउने हो भने सिङ्गो जिल्लाको 9वटै स्थानीय तहको पर्यटकीय एकीकृत एउटा योजना बनाउन जरुरी छ। जबकि पाथिभरामा आएको अथवा यो पालिकाको फाइदा चाहिँ कुनै बेला आठलाई त्रिवेणीको माथि चाहिँ डाँडाको मान्छेले पनि लिन सकोस्। आठलाई त्रिवेणीमा के छ, यो पालिकामा के छ, अर्कोमा के छ, यी सबैलाई एउटा एकीकृत प्लान र योजना बनायो भने हाम्रो जिल्लाको पर्यटन 77वटा जिल्लामा यो नमुना जिल्ला बन्न सक्छ। सबै चिज छ हामीसँग, हामीसँग कला छ, हामीसँग संस्कृति छ, हामीसँग वन्यजन्तु छ, हामीसँग चाहिँ हाम्रा औषधि यति धेरै कुराहरू छन्। हाम्रो अलैँचीको मात्रै भेराइटी बनाइदिने हो भने 100वटा भेराइटी बन्दो रहेछ, खानेकुरा नै 100वटा बन्छ। हामीले त अलैँची उत्पादन गर्यौँ, सबै इन्डियामा बेच्न मात्रै सिक्यौँ। एउटा अलैँचीको महोत्सव काठमाडौँमा गरिदिउँ, प्राविधिकको जिम्मा मैले लिन्छु, खुल्ला मञ्चमा गरौँ, राष्ट्रिय अभियानमा त्यो कुरालाई जोडिदिउँ। ताप्लेजुङको अलैँचीबाट 100वटा भेराइटी बन्यो, 100वटा खानेकुराको खाने परिकारहरू बनाउन सकिँदो रहेछ। त्यो गर्ने हो भने हाम्रो सबै जति पनि स्टार होटलहरू छन्।